सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज बेलुकाको पाठ लिएर म उपस्थिति भएको छु। उत्पत्ति 20 अध्याय, अब्राहम र अबीमेलेक। अनि अब्राहम त्यहाँबाट दक्षिण देशतिर यात्रा गरे अनि कादेश र सुरको बीचमा बसे अनि गरारमा बसोबास गर्न लागे। अनि अब्राहमले आफ्नी पत्नी साराको विषयमा उनी मेरी बहिनी हुन् भने। अनि गरारका राजा अबीमेलेकले सारालाई झिकाएर ल्याए। तर राति सपनामा परमेश्वर अबीमेलेक कहाँ आउनुभयो र तिनलाई भन्नुभयो, हेर, त्यस स्त्रीको कारणले जसलाई तिमीले ल्याएका छौ तिमी मर्ने भयौ, किनकि ऊ अर्काकी पत्नी हो। तर अबीमेलेक तिनको नजिकमा आएका थिएनन्। यसकारण तिनले भने, हे प्रभु, के तपाईँ धर्मी जातिलाई पनि मार्नुहुन्छ? के उसैले मलाई ऊ मेरी बहिनी हो भनेन र? के यसले पनि उनी मेरा दाजु हुन् भनिनन् र? यो त मैले मेरो हृदयको इमान्दारी र मेरा हातहरूको निर्दोषतामा गरेको छु। अनि परमेश्वरले सपनामा तिनलाई भन्नुभयो, म जान्दछु तिमीले यो कुरा तिम्रो हृदयको इमान्दारीमा गरेका हौ। यसैले मैले पनि तिमीलाई मेरो विरोधमा पाप गर्नदेखि रोके। त्यही कारणले नै मैले तिमीलाई उसलाई छुन दिइनँ। यसकारण अब त्यस मानिसको पत्नीलाई फर्काइदेऊ, किनकि ऊ भविष्यवक्ता हो अनि उसले तिम्रा निम्ति प्रार्थना गर्नेछ र तिमी बाँच्नेछौ। तर तिमीले उसलाई फर्काइदिएनौ भने चाहिँ यो जानिराख कि निश्चय मर्नेछौ, तिमी र तिम्रा सबै जनहरू। तब अबीमेलेक एका बिहानै उठे र आफ्ना सबै कर्मचारीहरूलाई बोलाए र ती सबै कुराहरू तिनीहरूका कानमा बताए। अनि ती मानिसहरू अत्यन्तै डराए। अनि अबीमेलेकले अब्राहमलाई बोलाए र उनलाई भने, तिमीले हामीलाई के गरेका हौ? अनि जुन कुरामा मैले तिम्रो विरोधमा पाप गरेँ र तिमीले ममाथि र मेरो राज्यमाथि अति ठुलो पाप ल्यायौ, तिमीले मसित गर्नु नहुने कामहरू गरेका छौ। अनि अबीमेलेकले अब्राहमलाई भने, तिमीले के देख्यौ र यो काम गर्यौ? अनि अब्राहमले भने, किनभने यस ठाउँमा निश्चय नै परमेश्वरको डर छैन र मेरो पत्नीको कारणले यिनीहरूले मलाई मार्नेछन् भनी मैले सोचेँ। तर पनि ऊ साँच्चै मेरी बहिनी हो, ऊ मेरा बाबुकी छोरी हो, तर मेरो आमाको छोरी चाहिँ होइन। अनि ऊ मेरो पत्नी भई। अनि यस्तो भयो, जब परमेश्वरले मलाई मेरा बाबुको घरलाई छोडेर घुमिहिँड्न लाउनुभयो, तब मैले उसलाई भनेको थिएँ, तिमीले म प्रति देखाउनु पर्ने तिम्रो दया यही हो, जुन ठाउँमा हामी पुगौँला त्यहाँ तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भनिदेऊ। तब अबीमेलेकले भेडा बाख्राहरू, गाईबस्तुहरू, कमाराहरू र कमारीहरू ल्याए र ती उनी कहाँ फर्काइदिए। अनि अबीमेलेकले भने, हेर, मेरो देश तिम्रो सामु छ, जहाँ तिमीलाई मनपर्छ त्यहीँ बस। अनि तिनले सारालाई भने, मैले तिम्रा दाजुलाई 1000 टुक्रा चाँदी दिएको छु। हेर, त्यो चाहिँ तिम्रा निम्ति तिमीसँग हुने सबैको सामु र अरू सबै मानिसहरूको सामु आँखाहरूको पर्दा हुनेछ। यसरी तिनी हप्काइए। तब अब्राहमले परमेश्वरलाई प्रार्थना गरे अनि परमेश्वरले अबीमेलेक, तिनकी पत्नी र तिनका दासीहरूलाई निको पार्नुभयो र तिनीहरूले जन्माउन लागे, किनकि अब्राहमकी पत्नी साराको कारणले परमप्रभुले अबीमेलेकको घरका सबैका कोख बन्द, पुरा बन्द गरिदिनु भएको थियो। धन्यवाद। आज म केही कुरा भन्न लागिरहेको छु अब्राहम र अबीमेलेकको बारेमा। अनि हामीले जानी अन्जानी गल्ती गरेको हुन्छौँ अनि सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ। हामी सुन्दरताको पछि हिँड्छौँ र अब्राहमको श्रीमती सारा चाहिँ धेरै सुन्दरी थियो र अबीमेलेकले स्वास्नीको रूपमा लाँदाखेरि चाहिँ आज परमेश्वर अबीमेलेक कहाँ बोल्नुभयो। अनि परमेश्वर यसरी सपनाद्वारा बोल्नुहुन्छ, हजुरहरूसँग नै सपनाद्वारा कति बोल्नुहुन्छ है। अनि हामीसँग परमेश्वर अहिलेको घडीमा 21औँ शताब्दीमा यो घडीमा पनि परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ। अनि आज हामीले परमेश्वरको जनको केही पनि हानि पुर्याउनु हुँदैन। अनि यो भिडियो मैले युट्युबमा पनि हालेको हुन्छु, फेसबुकमा पनि हालेको हुन्छु। अनि यो फेसबुकमा चाहिँ थोरै सेन्ड हुन्छ, रिल्समा हाल्नुपर्ने हुन्छ। र यो भिडियो हेर्नुहुने सम्पूर्ण हाम्रो 3 करोड नेपाली भाषाभाषीहरूमा यो कुरा मलाई भन्न मन लाग्यो। चाहे छर छिमेकी होस्, चाहे साथीहरू होस् है, अनि कोही पनि क्रिस्चियनहरू हुनुहुन्छ भने उहाँहरूको विरोधमा नबोल्नुहोला, उहाँहरूको थिचोमिचो नगर्नुहोला, उहाँहरूलाई अन्याय नगर्नुहोला, उहाँहरूलाई अम्ला ठाडो पनि नपार्नुहोला है। म यो कुरा भन्न चाहन्छु किनभने परमेश्वर चाहिँ उहाँहरूको साथमा हुन्छ। अनि उहाँहरूलाई तपाईँहरूले त्यो सबै विविध कुराहरू गर्नुभयो भने त्यो चाहिँ परमेश्वरलाई नै गरेको हो र परमेश्वर तपाईँहरूसँग लड्नुहुन्छ, परमेश्वर तपाईँहरूसँग क्रोधित हुनुहुन्छ। स्वर्ग अनि पृथ्वी बनाउने अनि सारा ब्रह्माण्डलाई बनाउने, मानिसलाई बनाउने ईश्वर तपाईँहरूसँग क्रोधित हुनुहुन्छ र तपाईँहरूलाई प्रहार गर्नुहुन्छ। यस कारणले गर्दा म यो कुरा भन्न चाहन्छु कि तपाईँहरू कहिल्यै पनि क्रिस्चियनहरूको हानिको कुरा नगर्नुहोला। धन्यवाद।